नेपालका कम्युनिस्ट पार्टीहरू फुट्ने र जुट्ने घटनाक्रमलाई सामान्य मानिन्छ। पछिल्लो श्रृङ्खलाका रूपमा समाजवादी मोर्चामा रहेका दलहरूबीच एकताको चर्चा उत्कर्षमा छ, तर भ्यागुताको धार्नी नपुगे जसरी यो अभियानले पनि मूर्तता पाउन सकिरहेको छैन। खास गरी पार्टी नेतृत्व र नीति तथा सिद्धान्तका विषयमा एकमत हुन सकिरहेका छैनन्।
नेपालका कम्युनिस्ट घटकहरू फेरि एकताको एजेन्डामा नजिकिँदैछन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्प कमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच यो अभियानलाई सार्थक तुल्याउन केही अर्थपूर्ण भेटघाट र छलफल भएका छन्। दुवै दलका शीर्ष नेतृत्व एकताका लागि लचक भइरहँदा तल्लो तहका नेताहरूले सहज मानिरहेको देखिँदैन। पार्टीगत नीति तथा सिद्धान्तमा विमति जनाइरहेका छन्। एकताको यो प्रयासमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र महेन्द्र यादव नेतृत्वको नेपाल समाजवादी पार्टीलाई पनि समेट्ने प्रयास भइरहेको छ। यद्यपि चन्दले एकताको विषयलाई प्राथमिकतामा राखेका छैनन्। उनले मुलुकको राजनैतिक सङ्कट निकासका लागि भन्दै सोमबार पार्टीको तर्फबाट आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्।
अहिले नयाँ राजनीतिक परिस्थितिमा नेतृत्व बारेमा प्रश्नहरू उठिरहेका छन्। अवश्य पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आफैले पनि विशेष महाधिवेशनको घोषणा गरेको छ। त्यसमा राजनीति, विचार र नेतृत्वको बारेमा छलफल गर्ने भनेका छौँ। अध्यक्ष कमरेड प्रचण्डले आफैले प्रस्ताव गरेर महाधिवेशन आयोजक समिति हामीले बनाएका छौँ।
एकताको अर्को घटक नेकपा एकीकृत समाजवादी भित्र पनि अन्यल कायमै छ। एकीकृत समाजवादीका पदाधिकारी तहमा समेत कुनै सहमति जुटाएर निर्णय हुन सकेको छैन। नेताहरूले एकताबारे खुलेर समर्थन जनाएका छैनन्। सबै विषय छलफलबाट टुङ्गोमा पुग्नुपर्ने भन्दै कुनै सहमति नजुटेको नेताहरूले बताएका छन्।
पार्टी एकता गर्ने भनेको नाम, यसका चुनाव चिन्ह, कमिटी भनेको प्राविधिक कुरा हो। मुख्य कुरा पार्टी कसरी बनाउने हो, कसरी चलाउने हो भन्ने कुरा चाहिँ त्यसको कन्टेन्ट र विषयवस्तु महत्त्वपूर्ण कुरा हो। आरोप लाग्दा पनि, जनताले नरुचाउँदा पनि कम्युनिस्ट पार्टीहरू जहिले पनि नेताहरू त्यसको सुप्रिमोहरू चाहिँ बहुमतमा हुने खालको एउटा त्यस्तो संरचना देखा पर्यो। अहिले कम्युनिस्ट पार्टी बदनाम हुनुको पछाडिको मुख्य कारणै त्यही हो।
माओवादी केन्द्र र समाजवादी बीचको एकता वाम एकताको सूत्रधार बन्ने प्रयासमा शीर्ष नेताहरू आगामी कार्तिक मसान्तभित्र एकता गर्ने प्रयासमा देखिन्छन्। एकतामा अध्यक्ष को हुने, संगठन संरचना कस्तो हुने र आन्तरिक शक्ति सन्तुलन कसरी मिलाउने भन्ने विषय नटुङ्गिँदा एकता घोषणा अन्यलमा परेको हो।
यति बेला चाहिँ वामपन्थी, कम्युनिस्ट र समाजवादी शक्तिहरूको बीचमा एकता गर्ने, एकताका लागि अपिल गर्ने र त्यो एकता सम्बन्धी वार्ता गर्नको लागि वार्ता कमिटी गठन गर्ने काम समेत गरेको छ। त्यसै अनुसार हामीले विभिन्न राजनीतिक दलहरूसँग, कम्युनिस्ट पार्टीहरूसँग, नेकपा माओवादी केन्द्रसँग, विप्लवजीले नेतृत्व गर्नुभएको नेकपासँग, जसपासँग, समाजवादी पार्टीसँग हामीले वार्ता गर्दै आएका पनि छौँ।
समाजवादी मोर्चामा रहेका वाम घटकबीच एकतापछि लिइने नीति र नेतृत्वको विषयले दुवै दलका तल्लो तहसम्मका नेता कार्यकर्तामा एकता सन्देश जान सक्छ। तर शीर्ष तहमा अझै विद्यमान अविश्वासका कारण सहमति औपचारिक बन्न सकेको छैन। दुवै पार्टीमा नेतृत्व त्याग्न दबाव बढ्दा एकतापछि नेतृत्व हस्तान्तरणको विषय पेचिलो बन्ने देखिन्छ। तर इतिहास हेर्ने हो भने नेपालमा भएका वाम एकता प्राय पदको महत्वाकांक्षा र व्यक्तित्वको दम्बका कारण भत्किने गरेका छन्। एभिन्युज खबरका लागि क्यामेरामा प्रदीप केसीको साथमा सबिन शर्मा, काठमाडौँ।